निर्वाचनबाट जुन जनप्रतिनिधि हामीले छान्यौँ त्यो चाहिँ मेरो हिसाबमा जुन काम र कर्तव्य गर्नुपर्ने हो एउटा जनप्रतिनिधिले प्रमुखको हैसियतमा, उपप्रमुखको हैसियतमा, वार्डहरूमा त्यो चाहिँ मैले पाउन सकेको छैन। र जनताले चाहिँ एउटा 100को 1% पनि यसबाट जनता चाहिँ सन्तुष्ट छैन, त्यो चाहिँ मैले पाएको छु। चुनावको समयमा जनता सामु धेरै बाचाहरू गर्छन् नेताहरूले, त्यही अनुसारले जनताले मत पनि दिन्छन् आफ्नो। तर जुन ठाउँमा पुगेपछि नेताहरू जुन आफ्नो काम कर्तव्य हो त्यसलाई बिर्सिन्छन्।
हजुर।
म पनि नेता नै हुँ, यहाँले सही भन्नुभयो। सबै नेताको आफ्नो आफ्नो काम गर्ने एउटा तरिका हुन्छ र एउटा प्रिन्सिपल हुन्छ।
हजुर।
जसको प्रिन्सिपल हुँदैन त्यो चाहिँ त्यस्तै गर्ने हो। प्रिन्सिपलवालाले चाहिँ आफ्नो काम कर्तव्य जति भन्छ त्यति पुरा गर्छ। किनभने हामी चाहिँ यसमा कुनै व्यापारी वर्गबाट अथवा सिम्पथी भोट ल्याएर हाम्रो अर्को जुन उपप्रमुख जितेकी छिन् उहाँले हामी पनि जनता पनि त्यति वीरगञ्ज जुन महानगरको छ अलि बढी मायालु छौँ होइन।
हजुर।
कसैलाई सहानुभूतिपूर्वक धेरै वर्षदेखि लागेकी छिन् भनेर उहाँलाई पावरमा ल्याए, तर उमेरको कारणले गर्दाखेरि उहाँले भन्ने जस्तो काम गर्न सक्नु भएन। यो सबैलाई थाहा छ र जनताले यो चिजको अनुभूति गरिरहेको छ।
हजुर।
र मेयरको कुरा गर्ने हो भने महानगरमा उहाँ चाहिँ व्यापारी घरानाबाट आउनुहुन्छ। त्यसरी उहाँलाई चाहिँ सक्दो जुन वीरगञ्ज महानगरले जुन समय पाउनुपर्ने हो त्यो चाहिँ समय उहाँले दिन सक्नु भएन।
हजुर।
तपाईँ जहिले पनि जानुहोस् महानगरको कार्यालयमा 2 बजेपछि अनि मेयर र उपमेयरलाई यहाँले पाउन सक्नुहुन्छ, त्योभन्दा पहिला पाउन सक्ने हुन्न।
हजुर।
भन्नाले यो फर्स्ट प्रायोरिटीमा चाहिँ उहाँको यो वीरगञ्ज महानगरपालिका परेन, अरू चाहिँ कामले होला, तर चाहिँ यसमा चाहिँ हामी सबैले यो अनुभूति गरेको विषय हो। हामीले बेला बेलामा खबरदारी गरिरहेका हुन्छौँ। विगत पनि केही समय पहिला हामीले वीरगञ्जमा मच्छर धेरै बढ्यो, चौपायाहरू धेरै सडकमा घुमे भनेर त्यसको लागि हामीले कार्यक्रम गरेका थियौँ। समय समयमा हामी कहिले सडकमा, कहिले मिडिया मार्फत, त्यसरी हामीले कहिले सामाजिक सञ्जाल मार्फत गरिरहेका हुन्छौँ विरोधहरू र आफ्नो चाहिँ हामी कर्तव्यमा चाहिँ लागिरहेका हुन्छौँ।
हजुर।
काम कर्तव्य बुझ्नु भएको भए त देखिहाल्थ्यो।
हजुर।
वीरगञ्जको इन्फ्रास्ट्रक्चरको कुरा गर्ने हो भने यहाँ हेर्नुहोस्, वीरगञ्जको मुटु घन्टाघरबाट माइस्थानको सडक हेरिहाल्नुहोस्।
हजुर।
बर्सातको समयमा त त्यहाँ एक्सिडेन्टै हुने सम्भावना हुन्छ। यति जुन भनौँ न मुटुमा भएको सडक त वीरगञ्ज महानगरले बनाउन सकेको छैन। महानगरमा अलिअलि जुन काम देखिएको छ चाहिँ त्यो चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कको हो, सबैलाई थाहा छ। वीरगञ्ज महानगरले त केही पनि ट्याक्स बढाउनुको अलावा केही पनि गरेको छैन। टाढा टाढासम्म महानगर घोषित गरेर यसलाई चाहिँ जुन धान उब्जिने, धान पनि नउब्जिने, धान पनि कसरी उब्जियोस्, त्यहाँ पनि इरिगेसनको सुविधा नभएपछि त्यो धान पनि नउब्जिने खेतमा ठुलो ट्याक्स बढाएर जहाँ एम्बुलेन्स जाने ठाउँ छैन, दुलाहा बिहा गर्न जान्छ भने त्यहाँ रोडसम्म उसलाई हिँडेर जानुपर्छ, त्यहाँसम्म गाडी जाने अवस्था नभएकोलाई महानगर बनाएर जनतालाई जुन आक्रान्त पारेको छ यो स्थानीय सरकारले, त्यसको लागि हामी हाम्रो पुरै पार्टी र म व्यक्तिगत रूपमा यसको धेरै विरोध गर्दछु।
हजुर।
सर्वप्रथम त जुन उपमेयरको कामकाज हुन्छ,
हजुर।
जसरी न्यायिक समितिको अध्यक्ष हुन्छ, आफ्नो त्यो काम कारवाही गर्दै जुन वीरगञ्जको महानगरले जनताले जुन रुचाएको छ, जुन युवाले रुचाएको छ, जुन महिलाले रुचाएको छ, जुन अरू वर्गले रुचाएका छन्, त्यो सबैमा मैले आफ्नो चाहिँ उपस्थिति चाहिँ मैले जनाउने थिएँ। त्यस्तो लाग्छ मलाई। मेयरले गर्ने काम र उपमेयर ले गर्ने काम यहाँ चाहिँ बाँडिएको छ। तर मलाई के लाग्छ भने सक्षम मान्छेले आफ्नो कामभन्दा अब अगाडि पनि बढेर त्यो चाहिँ काम गर्न सकिन्छ, त्यसको लागि सक्षम हुनुपर्छ। मलाई लाग्छ म त्यसको लागि सक्षम छु। हरेक काम कारवाही, गतिविधि, विकास, सचेतनामूलक कार्यक्रमहरू, त्यसको सबैको लागि मलाई आफूलाई लाग्छ कि मैले त्यसमा इन्टरफेयर गर्न सक्छु र मैले त्यसलाई आफ्नो लिडरसिपमा अगाडि बढाउन सक्छु जस्तो मलाई लाग्छ। हजुर।
आउने निर्वाचनमा मैले विगतमा डिपुटी मेयर को लडेको थिएँ, यसपालि पनि मेरो त्यसैको तयारी छ। पार्टीले अगाडि नसार्नुको कुनै कारण छैन, किनभने चुनाव जुन हो त्यो हार जित हुने कुरा हो। यसमा हार र जित दुवै हुन्छ, एउटाले जितेपछि अरूले हार्नु पर्दछ यसमा। र मैले त्यसमा चाहिँ सेकेन्ड मैले स्थान पाएको थिएँ। अब चाहिँ जो महिला हाम्रो उपप्रमुखमा जित्नु भएको छ उहाँको कार्यकाल सकिँदैछ, उहाँको उमेर पनि सकिँदैछ। अब चाहिँ उहाँ सायद त्यसमा उहाँ आउनुहुन्न होला यो प्रतिस्पर्धामा। र मेरो पार्टीमा चाहिँ मैले राम्रो मत प्राप्त गरेको थिएँ। मेरो समस्त पार्टी, मेरा समाजका, मेरा भोटर्सहरू मेरो लागि ज्यादै खुसी छन्, किनभने कम समयमा हाम्रो पार्टीले धेरै कम समय पाएको थियो र यस्तो कम समयमा अत्यधिक मत ल्याएको थिएँ मैले। मलाई पनि यसको लागि गर्व हुन्छ र मलाई कन्फिडेन्स पनि आउँछ, मैले गर्न सक्छु र मेरो पार्टीलाई पनि कन्फिडेन्स छ मेरो प्रति। त्यसैले मलाई लाग्छ मलाई नै अगाडि सार्छन् होला। हजुर। वीरगञ्ज महानगरको लागि नै मेरो उम्मेदवारी हुन्छ, किनभने अरू ठाउँमा पनि अरू साथीहरूले धेरैले भने यसमा छोडेर अरू ठाउँमा जानुपर्छ, तर मेरो के छ भने मलाई वीरगञ्जसँगै माया छ। सर्वप्रथम म वीरगञ्जको लागि नै केही गर्न चाहन्छु।
हजुर।
खास गरेर हाम्रो ग्रामीण भेगमा जति जनताहरूमा यसपालि उनीहरूले जुन यो 20 वर्षपछि चुनाव भएको थियो, जति एक्सपेक्टेसन थियो त्यो चाहिँ एक्सपेक्टेसन चाहिँ यो चुनावले, यो जनप्रतिनिधिहरूले पुरा गर्न सकेका छैनन्। त्यसैले मलाई लाग्छ कि मैले पुनः त्यसैको लागि मैले गर्नुपर्ने मेरो जिम्मेवारी हो। यसैको लागि म वीरगञ्ज महानगरमा नै म आफ्नो उम्मेदवारी दिन्छु। हाम्रो तराईमा चाहिँ कस्तो छ भने महिलाको अवस्था साह्रै नाजुक छ। सुरुमै कस्तो हुन्छ भने हाम्रो मधेसमा जब कन्या भ्रूण पेटमा हुन्छ त्यतिखेरदेखि नै उसमाथि अत्याचार हुन थाल्छ। अत्याचार भन्नाले जन्म नै नदिने कन्या भ्रूणलाई, त्यस्तो किसिमको आजसम्म एउटा परिपाटी नभनौँ, त्यसलाई व्यवस्था भनौँ, त्यो व्यवस्था रहिआएको छ। त्यो किन हुन्छ भने मधेसमा हाम्रो दाइजोको धेरै समस्या छ। यो दाइजोको कारणले गर्दाखेरि यो छोरी 15 वर्ष, 10 वर्ष, 8 वर्ष हुने बित्तिकै उसलाई दाइजो दिएर विवाह गर्नुपर्ने जुन व्यवस्था छ, त्यो व्यवस्थाको कारणले गर्दाखेरि कन्या भ्रूणको हत्या हुन्छ। र त्यति मात्रै होइन, ठुली भएपछि उसलाई अरूको घर जानु छ भन्ने जुन एउटा सोच रहिआएको छ, त्यस अन्तर्गत छोरीलाई विद्यालय नपठाउने, पठाए पनि सरकारीमा पढाउने, छोरालाई बोर्डिङमा पढाउने, छोरीलाई चाहिँ सरकारीमा पढाउने, त्यसपछि घरको काम गराउने, छोरालाई जति टाइम दिइन्छ पढ्नको लागि, आफ्नो व्यक्तित्व विकासको लागि, त्यति छोरीलाई समय नदिने। त्योभन्दा अलिकति ठुलो भयो भने उसलाई एउटा विवाहको बन्धनमा बाँधिने हो, म यसलाई बन्धन भन्छु। किनभने आफ्नो व्यक्तित्व विकास नगर्दै उसलाई अरूको घरमा एउटा मजदुर सरह उसको एउटा भनौँ न अर्को घरमा उसको स्थानान्तरण गरिदिने। त्यहाँ गएपछि पनि उसले अब छोरी मान्छेलाई त अलिकति इज्जत पनि पाउँछ, तर त्यही छोरी यदि आफ्नो इनलजमा जान्छन्, आफ्नो ससुरालीमा जान्छन् भने त्यति पनि इज्जत उसले पाइराखेका हुँदैनन्। सानै उमेरको केटी भए पनि सबैलाई खुवाएर खाने, दिनभरि काम गर्ने, मजदुर सरह काम गर्ने, उसलाई व्यक्तित्व विकासको मौका दिँदैन मधेसमा। त सबभन्दा पहिला त्यहाँबाट हाम्रो गाउँ स्तरबाट छोरीबेटीलाई पहिले जन्म लिने उसको अधिकार सुरक्षित गर्नु पर्यो। त्यसपछि उसलाई पढ्ने, लेख्ने, आफ्नो व्यक्तित्वको विकास गर्ने अधिकार सुरक्षित गर्नु पर्यो। त्यसपछि यो दाइजोको समस्यालाई निराकरण गर्नु पर्यो। त्यसपछि ऊ आफ्नो घरमा विवाह भएर गएपछि पनि घरेलु हिंसा, त्यसको कारणले उत्पीडनको समस्याहरू हुन्छ। त्यो समस्या, सम्पूर्ण समस्याहरूलाई निर्मूल गर्नुपर्छ जस्तो लाग्छ मलाई।
मलाई लाग्छ म चाहिँ त्यो पदमा गएपछि सर्वप्रथम एउटा बृहत प्लानको अन्तर्गत यसलाई डकुमेन्टेसन गरेर, यसलाई सबै किसिमको प्लानिङ गरेर, प्लान वेमा घनीभूत रूपमा हरेक सामाजिक वर्गबाट छलफल गरेर के कस्तो सामाजिक विकासको लागि कस्तो किसिमको नीति, कस्तो किसिमको योजना ल्याउनुपर्छ, त्यो सबै हाम्रो सामाजिक वर्गसँग बसेर छलफल गरेर एउटा बृहत प्लान बनाउँछौँ। त्यो प्लानको अन्तर्गत हरेक समयमा र त्यसको समय अवधि तोकेर त्यसको लागि अगाडि बढ्छौँ। र यसको लागि अनुगमन सबभन्दा बढी हुन्छ। प्लान त्यो भयो कि भएन, त्यो किसिमले त्यो कार्यान्वयन भयो कि भएन, त्यसको लागि त्यो गरेर त्यसको लागि अनुगमन गरे पनि धेरै जरुरी छ। त्यो अनुगमन गरेर यसलाई जसरी पनि सार्थक रूपमा ल्याउनु पर्नेछ, फ्रुटफुल रूपमा लिएर अगाडि बढ्नुपर्नेछ। यही मेरो प्लान छ। आरक्षणलाई म त्यति ठिक मान्दिनँ।
कसरी?
आरक्षण भनेको एउटा यस्तो चिज हो, मानिलिउँ हामीले दलितलाई आरक्षण दिन्छौँ, महिलालाई आरक्षण दिन्छौँ, त्यसमा चाहिँ मलाई के लाग्छ भने खुला प्रतियोगिता हुनुपर्छ, जो सक्षम हुन्छ त्यो त्यसमा जान्छ। तर यो जुन प्रतियोगिता हुनुपर्छ यो बायस हुनु हुँदैन, बायस हुनु हुँदैन। कसैको भन्नाले या पहाडी होस् या मधेसी होस्, यो खुला प्रतियोगिता हुनुपर्छ। महिला होस्, पुरुष होस्, दलित होस्, अपर वर्ग होस्, सबैलाई एक नजरले हेर्नुपर्छ। अनि त्यो आरक्षणको केही पनि काम छैन। हो, अब एक नजरले हेरिँदैन, बायस हुने हो भने त पक्कै पनि चाहिन्छ।
बायस नहुने हो भने आरक्षणको आवश्यकता छैन।
बायस नहुने भने आरक्षण आवश्यक छैन। हजुर।
अर्को कुरा, अब हामी पक्कै पनि यो निर्वाचनमा यहाँलाई हामीले उपप्रमुखको पदमा देख्न पाउनेछौँ। यहाँको सङ्घर्ष जारी नै छ, यहाँले आफ्नो राजनीतिक करियरलाई अगाडि बढाउँदै हुनुहुन्छ। अन्तमा वीरगञ्ज महानगरपालिकालाई कसरी समीक्षा गर्नुहुन्छ, यहाँ गरेको कार्य, र अन्तमा वीरगञ्जवासीलाई तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो तर्फबाट?
म वीरगञ्जवासीलाई यही भन्न चाहन्छु, भन्दै आइरहेको छु कि आउने चुनावमा अब फेरि यहाँहरूले मौका पाउनु भएको छ, आउने चुनावमा सक्षम व्यक्तित्वहरूलाई छान्नुहोस् जसले चाहिँ वीरगञ्जलाई माया गरेर माया गर्ने खालको मान्छे होस् र वीरगञ्जलाई जति पनि कमी कमजोरी छन्, चाहे त्यो इन्फ्रास्ट्रक्चरको स्तरमा होस् अथवा त्यो सचेतनाको स्तरमा होस् अथवा सामाजिक विकास, आर्थिक विकासको स्तरमा होस्, गर्ने मान्छेलाई, सक्षम मान्छेलाई छान्नुहोस् जसले चाहिँ हाम्रो वीरगञ्जलाई अगाडि लिएर हिँड्नुहोस्। वीरगञ्जको भविष्य निर्माता जनप्रतिनिधिभन्दा पनि तपाईँहरू हुनुहुन्छ, हजुरहरूको हातमा छ। यसलाई यस्तो बनाउनुहोस् जसले गर्दाखेरि हामीले राम्रो जनप्रतिनिधिहरू पाऊँ, वीरगञ्जले राम्रो जनप्रतिनिधि पाओस्।
पाएर